गोर्खा समस्त च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई मेरो गोर्खे अभिनन्दन। विशेष आज यस च्यानल मार्फत आउनुको मुख्य कारण चाहिँ के हो भने, जुन जलपाइगुडीको हस्पिटलमा हाम्रो गोर्खे चेलीमाथि अन्याय र अत्याचार भएको छ, त्यसको हामी दार्जिलिङ ब्रान्च GNW घोर विरोध गर्दछौँ। अनि के भन्न चाहन्छु भने, यस्तो अत्याचार, अन्याय अत्याचार आज मात्रै होइन, धेरै कुराहरू हामीले यो घटनाहरू धेरै अघिदेखि हामी सुन्नमा आएका छौँ। र हाम्रो चेलीबेटी मात्रै होइन, दाजुभाइ पनि यस्तो अन्याय अत्याचारमा फँसेका छन्। कतिजनालाई मर्डर गरेर फ्याँकेको छ, हाम्रो चेलीबेटीहरूलाई पनि कतिजनालाई मर्डर गरेर। यो घटना एकदम बारम्बार भइरहेको छ। किन हाम्रो गोर्खे चेलीहरू माझ मात्रै यो घटना, यो अत्याचार, अन्याय अत्याचार भइरहेको छ? यसलाई चाहिँ विश्लेषण गर्नु सबैजनाले ठुलो विश्लेषण गर्नु अनिवार्य छ। किनभने यो घटना घरिघरि हुँदैछ। आज कति हामी सहन्छौँ, आज यस्तो भएछ, हामी चुप लागेर बस्छौँ। झन् अत्याचारीहरूलाई झन् यसलाई यो अत्याचार गर्नु झन् उनीहरूलाई प्रोत्साहन दिएको जस्तो लाग्छ। र जति पनि यो घटनालाई, यस्तो घटनाहरूलाई चाहिँ राजनीतिकरण नगरेर सबैजना एक भएर, यो राजनीति होइन, यो हाम्रो गोर्खे चेली, हाम्रो जातिमाथि जुन अत्याचार अन्याय हुँदैछ, त्यसको लागि चाहिँ समस्त पहाड, हामी समस्त गोर्खाहरू एक भएर एकचोटि हामी सडकमा ओर्लियौँ या कठोरभन्दा कठोर स्टेप हामीले चाल्नुपर्छ। कारण भोलिको दिनमा त्यो अत्याचारीहरूलाई प्रोत्साहन नमिलोस् कि घरिघरि गर्दा पनि केही हुँदैन रहेछ भन्ने चाहिँ नहोस्। र जति पनि सत्ताधारी पार्टी पनि छन्, यति बेला बोल्नुपर्ने उहाँहरू पनि, उनीहरूको त पावर छ होइन, यति बेला उनीहरूले त के भयो भने स्टेप उठाउनु पर्ने, उहाँहरूले एउटा कठोर निर्णय लिनुपर्ने, प्रशासनले पनि यसलाई एकदम हाम्रो बारम्बार यस्तो घटना किन हुँदैछ, प्रशासनले पनि एउटा कठोर स्टेप उठाउनु पर्ने भन्ने म यहाँबाट निवेदन गर्दछु।